बाँकी रहेछ 15 दिनसम्म। म त एक सेकेन्डमा मान्छे चिन्छु, अनि त्यो 15 दिन के गरेर बस्ने हो र?
15 दिन भात खाएर,
के खानु र भात?
मासु भात,
मासु भात।
कहिले कुखुरा मासु खाने, कहिले खसीको खाने,
जोइन गर न।
कहिले कहिले माछा खाने।
के छ माया?
ठिक छ दिदी, हजुरको के छ हालखबर?
मेरो त बेहाल छ अहिले त।
दाम्पत्य जीवनको शुभकामना छ। दाम्पत्य जीवनको शुभकामना छ है भिनाजु।
ए माया, केही पनि चल्दैन भन्छन् साथीहरूले
हजुर हजुर
नमस्कार है भिनाजु।
मलाई।
हजुर हजुर, ढोक दिए है साली नानीलाई।
कति राम्रो हो कि भिनाजु नि मेरा बा, नाक मात्रै पुक्लु के देख्छु म त गाँठे।
ल आमा भाइ हेर्नुहोस्,
कति ह्यान्डसम हो कि भने तपाईँ साँच्चै इफेक्ट हो कि विथआउट इफेक्ट नै यस्तो ह्यान्डसम हुनुहुन्छ र गाँठे भने।
मेरो फेक सेक केही होइन मेरो।
कस्तो ह्यान्डसम, त्यही भएर दिदी आजभोलि किन बोल्दिनन् भने त यस्तो रहेछ के अरे त्यो कुरो।
दिदी दिदी लभ पर्दैछ हौ भेनाजुसँग।
हो रहेछ, हो रहेछ, थाहा पाएँ बल्ल। आज म खोजिरहेको छु, फोन पनि उठाउनु कहाँ आउँछ दिदी भनेर खोजिरहेको छु। त्यो यतातिर पुरा मस्त रोमान्टिक गफ गफ भइरहेको रहेछ।
अनि साली नानी घर कहाँ हो?
घर त दिदीको जता मेरो नि उति हो के अरे। अब दिदीलाई बिहा गरिदिनु पर्यो भनेर, अब आफूले बिहा गर्नु पर्ला भनेर।
ए ए खै त अनि दिदी अनि मान्दै हुँदैन त अनि तपाईँको दिदी हो नि,
हजुर,
तपाईँको दिदी मान्नु हुँदैन।
दिदीलाई मनाउनु जान्नुहुन्न र तपाईँले भने के?
त्यही त मनाएको नि, खै त अनि नम्बर दिनु भनेको खै मान्नु हुँदैन।
यस्तो उत्तानो पऱ्यो भने मनाइन्छ र भने,
हजुर।
यसरी उत्तानो परेर सुतेर नि कहाँ मनाउन सकिन्छ भने के? त्यसरी त हुन्न के,
अनि कताले गर्नु, कताले सुत्नु कोल्टे भएर
त्यसरी सुत्ने होइन नि त भिनाजु, त्यसरी त दिदी पट्टिन्नन् नि।
अनि कताले त भनौँ नि त।
अब कसरी भनौँ खोइ, तपाईँ बुझ्ने हुनुहुन्छ होला, मैले त मलाई नि त्यति थाहा छैन अलिक कसरी पट्याउनु पर्छ भन्ने कुरा। मैले त अब भिनाजुलाई पट्याउनु जानेछु, अरूलाई त जान्दिनँ क्या, केटीहरूलाई त कसरी पट्याउने, मसँग त के आइडिया।
अब नपटाउनु है नपटाउनु, फेरि दिदी फेरि रिसाउला फेरि।
दिदी त रिसाउनुहुन्न, दिदीले त केही नि भन्नुहुन्न मलाई त। हजुर घर कता हो?
मेरो त बर्दिवास हजुर।
बर्दी अनि बास, बर्दी पनि छ बास पनि त्यतै हो।
बर्दिवास, बर्दिवास भन्ने ठाउँ क्या, सिन्धुली बर्दिवास।
ए बर्दी बास, मैले त बर्दी अनि बास त्यतै भने जस्तो म सोचेछु कि।
बर्दी बर्दिया भन्ने जस्तै सुनेको थिएँ मैले पनि।
ए,
ए अनि
खै बर्दिया आएन, बर्दिया त कहाँ पश्चिम पऱ्यो, हाम्रो पूर्व पर्छ।
दुबईको कुन एरियामा हो र बाबा?
म त बाबै, म त यतातिर हो, जेब्लालीतिर।
जेब लाली, जेब लाली भने कता हो? जेब अनि लाली, जेबमा लाली हालेर हिँड्ने
जेब्लाली। ए, हजुर हजुर, अब जे सोचे पनि हुन्छ।
कुन ठाउँ हो र जेब लाली भन्ने?
यो उयो देखाएको छ एक्सपो 2020?
कसले हो नि?
हजुर।
देखा छ, देखा छ।
अँ देखाएको छ। फेरि कहाँ पर्छ एक्सपो 2020?
त्यही दुबईमा त हो नि।
ए काठमाडौँमा नयाँ गाडी आयो आजभोलि?
अनि जेब्लाली कहाँ पर्छ भन्छ घरि के।
होइन, काठमाडौँमा नयाँ गाडी आइछ र भन्नु क्या, आइछ र?
बाको फोन के भयो?
होइन, भ्याउतो कराएको भिनाजु तपाईँ पेट कराएर भने
बिहा करा हो, पानी पऱ्यो यहाँ।
पेट कराएको हो र?
कि भिनाजु करायो?
होइन होइन, छैन, पेट कराएको छैन। हजुर।
ल भिनाजु कराउनु भयो कि त्यस्तो कोया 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 गर्दै?
होइन होइन, छैन, मेरो केही कराउँदैन।
त अब कराउन छोड्यो होला आजभोलि, खाना खानुहुन्छ होला टाइममा।
खै दिदी कराउनु भएको होला नि।
दिदी त फेरि भिनालाई देखेपछि त्यो कोया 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 गर्नुहुन्छ क्या, पखेटा छोप्दा पोथी जस्तो।
तपाईँको।
ए, अनि किन सुतेको ए बाबा? गफ गर न सालीसँग। बाजे त गयो है।
ल धक्काउनु न यसो पछाडिबाट।
होइन, नेटै गयो।
हजुर, खाना खानुभयो त अनि?
पछाडिबाट धप्काउनु न।
हजुर,
पछाडिबाट के हल्लाउनु, कतै हल्लिन नि त, सिद्धिसक्यो।
पछाडिबाट।
जताबाट हल्लायो भने काम छैन।
तर जोडी त तपाईँहरूको त राम्रो सीता, राम सीता त सीता नै हुनुभयो क्या राम।
राम्रो त हुन्छ नि, दिदीले गर्नु पर्यो नि मलाई।
होइन, अस्ति दिदीले त कुरा गर्नु भएन तपाईँको।
साइल नानी।
के अरे नानी, लास्टै माया लाग्छ के अरे लाग्नु त भेटघाट भएको छैन।
त्यही त, त्यही त, यता सुन्नु न साइल नानी, दिदीको नम्बर पठाइदिनु भन्नु न मलाई।
हजुर। दिदीको नम्बर होइन, म दिदी नै पठाइदिन्छु।
त्यही त, दिदी पनि पठाउनु होइन, नम्बर पनि पठाइदिनु।
नम्बर त मैले भने दिदी नै पठाइदिनु, नम्बर सम्बर किन भन्नु, लोकेसन उ गरिदिनु, म दिन्छु।
यसो अनि यसो इमोमा वाट्सएपमा फोन गर्छु नि त, फोन गर्छु नि त अनि।
कोरियर गरेर पठाइदिन्छु, चार्ज चाहिँ फेरि लाग्छ है।
चार्ज पठाउनु।
फोन गर्नै पर्दैन, लोकेसन हालिदिनु, म पठाइदिन्छु। चार्ज चाहिँ अलिक महँगो लाग्छ हेर्नु पठाइदिएको।
कति चार्ज चाहिँ कति?
चार्ज तिर्न नसक्ने रे के माया।
चार्ज लाग्छ, तर अब सामान चाहिँ कस्तो छ के छ अब त्यो थाहा हुँदैन, टुट्यो फुट्यो भए रिटर्न चाहिँ हुँदैन हेर्नु।
ए सकिहाल्छ नि हौ, चार्ज दिनु सक्दैन अरे। ए, दामी दामी लागेर त भनेको तिम्रो दिदी।
नाक त कस्तो राम्रो रहेछ कि तपाईँको त बटुके।
छैन हौ, छैन, राम्रो छैन, के राम्रो हुनु,
कस्तो राम्रो हुँदो रहेछ मान्छे नि यो त।
मोटो नाक के हो?
यस्तो राम्रो मान्छे कहाँ लुकेर
मगर रे
होइन होइन, तपाईँ आउनु त भिडियो।
बस्छन् भनेर।
मगरको अनुहार भने मगरको अनुहार जस्तो लाग्दैन है।
होइन गाँठी के हो के मन छक्क तिन छक्क पऱ्यो।
मगर हो।
त्यही त भने, न दारी आएको छ न जुङ्गा आएको छ। बाहुन भनौँ भने दारी जुङ्गा छ, मगर भनौँ भने मगर छैन।
दाढी आएछ त यहाँ, काटेको देखेन यहाँ, काटेको देखेन।
के हो के हो यार, कुरै बुझ्न गाह्रो हो त।
ए दारी आ भनेर के देखाउँदै हिँड्नुपर्छ? दारी त अब कहाँ देखाउने हो?
त्यही त, देखाइदिउ दाढी। म एक दिन नकाटिकन देखाउँछु म।
होइन, दारी सेता आउँछन् होला।
फेरि दिदी तर्सिनु होला दारी फेरि।
फेरि दाढी आयो भने फेरि घोचिएला फेरि अनि तपाईँको गालामा अनि।
नगोच्ने दारी त के काम गर्, दारी त घोचेकै ठिक हुन्छ। तर सेता आउँदा
भिनाजु त दारी त होला के अरे सानसाना ठुचा ठुसा होला नि, अब दिदीलाई घोचेकै थाहा नहोला दारीले फेरि।
अनि दाढी काटेपछि राम्रो हुन्छ नि त, नघोच्ने दाढी।
सेता दारी कहाँ घोच्छन् र माया, पुरै लतक्क हुन्छन् त, तँलाई पनि थाहा छ त यो त।
ए, नसक्ने।
यसो कालो दारी भए पो ठोसा ठोसा आउँछ, घस घस घोच्ला भन्नु। सेतो दारी कहाँ घोच्छ? सेतो त पुरै सकिएर टल्किन पुग्यो।
हेलो हेलो सानो नानी।
हजुर।
तपाईँ।